अब त्यत्रो 20-21 वर्षको मान्छेले बिरामी अवस्थामा पनि त्यो सोच्छ भने उसले आफ्नो स्थिति हेरेर नै मलाई त्यसरी कुरा गरेको होला जस्तो लाग्छ। र भोलिको दिनमा मेरो भाइलाई हस्पिटलदेखि निकाल्नु पर्यो भने यही गरिबी र पैसा नभएको कारणले निकालिन्छ। त्यसैले चाहिँ मैले आफ्नो पीडा सबैलाई खुलेर भनेको छु। अनि सहयोग गर्नुभएकोले जति गरेर लगभग 15-20 लाखै पैसा सकिसक्यो। धेरै ऋणहरू पनि लियौँ हामीले। अब अन्तिम अवस्थामा केही उपाय नपाएर यसरी सहयोगको हात फैलाउन बाध्य भएको छौँ।
अहिले ऋणमै हुनुहुन्छ?
हजुर, ऋण पनि छ,
लगभग कति जति होला ऋण?
ऋण पनि छ, 7-6 लाख जति नै होला ऋण पनि। मम्मी बाबाले यसो घुमाइराख्नु भएको छ ऋण। अब मैले गरेको जागिरले त कति पुग्छ 8-10 हजारले। अहिलेको जमानामा लाउनु र खानु नै गाह्रो धौधौ हुन्छ। त्यही पनि आफ्नो स्थितिलाई त्यही अनुसार चलाउँदै अघि बढ्दै थिएँ।
पढ्दै पनि हुनुहुन्छ फेरि होइन?
हजुर, पढिरहेको छु।
आफू पढ्नु पनि पऱ्यो, बाबुआमालाई खर्च पनि दिनु पऱ्यो,
हजुर,
घर व्यवहार पनि थाम्नु पऱ्यो होइन?
सबै गर्नु पर्यो।
अहिले अन्तिममा तपाईँ मिडियामै आउन बाध्य हुनुभयो। दर्शकवृन्द, पक्कै पनि हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ उहाँको कुरा? एउटा चेलीले पढ्दै पनि छिन्, आफै पनि पढ्दै छिन् र पढाउँदै पनि छिन्। 8-10 हजार जागिरले के गरौँ नेपालमा? तपाईँहरूलाई आफै थाहा छ होला। एउटा होटलमा पस्नुहोस्, तपाईँले कफी दुई चारवटा खानुहोस् साथीभाइसँग, 8-10 हजार सकिन्छ। अहिलेको जमानामा केही पनि होइन 8-10 हजार। हेर्नुहोस्, त्यो पनि पुग्दैन। यी चेलीले 8-10 हजार चाहिँ तलबले कसरी पुऱ्याउँछिन् होला? त्यो पनि हिँड्दा हिँड्दै काम गर्दा गर्दै। हेर्नुहोस्, आज एक्कासी यो परिवारमा कालो बादल छायो, वज्रपात पर्यो। हेर्नुहोस्, अब के गर्ने उपाय नभएपछि सहयोगी दातासम्म हात फैलाउनका लागि उहाँ बाध्य भएका छन्। अघि पनि भनिसके, उहाँ रहरले होइन बाध्यताले। पक्कै पनि यो भिडियो सम्पूर्ण सहयोगी दातासम्म पुर्याइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जति तपाईँले सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँ बहिनीले पक्कै पनि एउटा सहारा पाउँछन्। उहाँको आँसु रोकिनेछ, उहाँको आँसु पुछिनेछ। त्यो आँसु रोक्नुमा र पुछ्नुमा तपाईँहरूकै हात छ। हेर्नुहोस्, ती 21 कि 22 वर्षको भाइ भन्नुभयो, 21 वर्षको भाइलाई बचाउनका लागि यी चेली हेर्नुहोस्, उहाँ तडपी तडपी हिँडिराख्नु भएको छ।
21 वर्ष।
यति बेला उपचार नपुगेर, उपचार नभएर हस्पिटलमा जिउँदो लास हुने लडिरहेको छ। जब डिपोजिट भयो तब मात्रै उपचार हुने होइन?
हजुर, आज चाहिँ तत्कालै 7 लाख रेडी गर्नुहोस् अनि तपाईँहरूको बिरामीलाई त्यही अनुसार मेडिसिनहरू, महँगो महँगो मेडिसिनहरू चलाउनुपर्छ, होइन भने ढिलो भइसक्यो डिसिसन दिनै। हिजोदेखि नै भन्नुभएको, तर हाम्रो अब आर्थिक स्थितिको कारणले गर्दा हामीले फ्याट्टै डिसिसन दिन सकेनौँ। अब 7 लाख 6 लाख भनेको हाम्रो लागि ठुलो कुरा हो। अब 8-10 हजार हुने मान्छेसँग त्यो 6 लाख 7 लाख भनेको नर्मल कुरा होइन। त्यसैले के गर्ने के नगर्ने यो स्थितिमा म।
अहिलेसम्म के डिसिजन त्यत्तिकै आइसियुमै छ।
हजुर, आइसियुमै छ।
जब 7 लाख रुपियाँ डिपोजिट भयो तब मात्रै ट्रिटमेन्ट सुरु हुन्छ है?
हजुर।
अब के लाग्छ बहिनी, तपाईँले भाइलाई बचाउन सक्छु या सक्दिनँ जस्तो लाग्छ?
अब त सक्ने नसक्ने भन्दा पनि अब सकभर चाहिँ अब आफ्नो स्थिति हेरेर चाहिँ पछाडि सर्न मन लाग्छ, हार नै खान मन लाग्छ। तर अब केही मनले सहयोग भन्ने कुरा मागेर देऊ यति उति भन्ने कुरा होइन। अब सम्पूर्ण सबैजनाले एउटा मनले सहयोग गर्नुभयो भने अवश्य पनि मेरो भाइलाई केही सुधार आउला, केही निको होला भन्ने आशले नै आज यहाँनिर आएको छु।
हेर्नुहोस्, बोल्ने शब्दै छैन। अब यी एकजना चेली घरको मुल्की, घरको गार्जेन भनेकै यी एकजना चेली छिन्। अब यी चेलीले के गर्ने त? म अझै दोहोऱ्याउनै चाहेँ यो शब्द। उहाँ एकजना शिक्षिका हुनुहुन्छ, 8-10 हजार चाहिँ तलब छ। उहाँ आफै पनि पढ्दै हुनुहुन्छ। उहाँको जीवनमा, उहाँको जिन्दगीमा उहाँको लागि खर्च गर्ने कि उहाँ पढ्ने कि, हेर्नुहोस् बुवा आमालाई पनि खर्च पेल्नु पऱ्यो। एक्कासी भाइ यस्तो हुँदाखेरि उहाँ छाँगा जस्तै भएर गर्नुभएको छ। र तपाईँलाई सम्पूर्ण देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ सहयोगी दाता, सहयोगी मन, होइन? नरुनु, अघि नै धेरै रुइसक्नुभयो तपाईँ। कति दिन भयो रुएको तपाईँ?
रोएको भन्दा पनि अब भाइको अवस्थाले चाहिँ यो मेरो मन थाम्न नसकेर उसको पीडा देखेर, यो गरिबीपनले देखेर आफूले केही गर्न नसकेको कारणले चाहिँ आफैलाई धेरै रुवाएको पनि छ। भोलिको दिनमा पनि केही गर्नु सक्दिनँ होला भन्ने एउटा सोचले आफैलाई भित्रभित्रै मारेको छ। केही छैन अब, त्यही एउटा भाइ हो, उसको पनि सोच होला, विचार होला। अब दिन प्रतिदिन भन्छ अब म छिट्टै निको हुन्छु होला दिदी भन्छ उसको बोलीले।
त्यस्तो भन्छ है?
हजुर,
के के भन्छ अरू भनिदिनुहोस् त भाइले।
निको हुन्छु होला। घरमा पनि यहाँ अब खर्च धेरै भइसक्यो। अब त्यत्रो 20-21 वर्षको मान्छेले बिरामी अवस्थामा पनि त्यसो छ भने उसले आफ्नो स्थिति हेरेर नै मलाई त्यसरी कुरा गरेको होला जस्तो लाग्छ। र भोलिको दिनमा मेरो भाइलाई हस्पिटलदेखि निकाल्नु पऱ्यो भने यही गरिबी र पैसा नभएको कारणले निकालिन्छ। त्यसैले चाहिँ मैले आफ्नो पीडा सबैलाई खुलेर भनेको छु।
गरिबीको पीडा पक्कै पनि यी बहिनीको कति वर्ष पुग्नुभयो?
म 27 लागेँ।
के पनि नाम भन्नुभयो?
सरिता तामाङ।
सरिता तामाङ, 27 वर्षीयकी सरिता तामाङको कुराले जो कोहीको पनि आँसु झर्छ। हेर्नुहोस्, गरिबपनले गर्दाखेरि आज केसम्म हुँदो रहेछ मान्छेको जिन्दगी। पक्कै पनि कोही अजम्बरी त छैनौँ। हेर्नुहोस्, मान्छेलाई केही दिनको लागि, मान्छे केही दिनको पाहुना मात्रै हो यो संसारमा। एक दिन यो संसार, यो धरतीलाई छोडेर जानै पर्छ। तर भर्खरको 21 वर्षीय भाइलाई बचाउन पाइयो भने त्यो जतिको ठुलो धर्म केही पनि हुँदैन। भाले काट्दैमा पुण्य कमाइँदैन। मान्छेले मान्छे नै बचाउनु पर्छ अनि चाहिँ पुण्य कमाइन्छ जस्तो लाग्छ। मेरो स्वतन्त्र विचार तपाईँहरूलाई म भन्दैछु। हेर्नुहोस्, आज ती कलकलाउँदो उमेरमा यत्रो ठुलो घातक रोग लागेको छ। दुइटै मृगौला फेल होइन?
हजुर, दुइटै।
हेर्नुहोस्, यत्रो ठुलो घातक रोगले सताइरहेको छ, जीवन र मरणको दोधारमा परिरहेको छ। हेर्नुहोस्, तत्कालको कुरा छ, अहिलेको कुरा छ। टिचिङ अस्पतालकै छेउमा छौँ हामी, आइसियुमा राखिरहेको छ। डिपोजिट नभएको कारणले गर्दाखेरि रोकिरहेको छ ट्रिटमेन्ट। हेर्नुहोस्, अब के सरिता तामाङको भाइलाई बचाउन सकिन्छ त? यो भगवानको हात पनि होइन, मानवको हात, तपाईँहरूकै हातमा छ यी सरिता तामाङको 21 वर्षीय भाइलाई बचाउनुमा। हेर्नुहोस्, दिदीले एउटा भाइको लागि चाहिँ जीवन बचाउनको लागि तडपी तडपी हिँडिरहेको छ। पक्कै पनि यी भाइको जिन्दगी जीवन बच्छ भन्ने आशले नै हिँडिराख्नु भएको छ। उहाँको आँखामा आँसु पुस्नुहुने, स्वदेश तथा विदेशमा हुनुहुने मनकारी भावना, मनकारी चाहिँ तपाईँहरू नै हुनुहुन्छ। हेर्नुहोस्, एउटा होटलमा पस्दाखेरि धनीमनीले दिनमा 40-45 हजार, 30-35 हजारको खाएर सक्छन्, तर त्यत्रो धेरै होइन। तपाईँहरूले यस्ता लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा जिउँदो लास बनी लडिरहेका भाइलाई 50 रुपियाँ 20 रुपियाँ गरेर धेरैले सहयोग गर्नुभयो भने त्यो एकदमै ठुलो धर्म हुन्छ। तपाईँले रक्सी खानुहोस् 5,000को, त्यसले मान्छेको जिन्दगी जीवन घटाउँदै लान्छ, मान्छेको जिन्दगीलाई तहस नहस बनाइन्छ। तर तपाईँले 20 रुपियाँ सहयोग गर्नुहोस् सरिता तामाङको भाइलाई, त्यो एकदमै ठुलो धर्म हुनेछ पक्कै पनि। र तपाईँलाई अहिले स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ, हामीसँग त धेरै सहयोगी दाता हुनुहुन्छ, धेरैको जीवन बचाउनु भएको छ, धेरैलाई जीवनदान दिनुभएको छ, धेरैलाई घर व्यवहार घर बनाइदिएका छन् है। अब घरै नहुनेलाई घर बनाइदिएका छन्। धेरै छन् सहयोगी दाताहरू देश विदेशमा। एकचोटि नमस्ते गरेर के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु,
सबैलाई नमस्कार। मेरो नाम सरिता तामाङ, घर राजारानी धनकुटा चौबिसे। मेरो भाइ आइसियुमा राखेको आज 7 दिन हुन्छ। मेरो आर्थिक स्थितिको कारणले चाहिँ आज मेरो भाइको मेडिसिनहरू सबै बन्द भएको छ। त्यसैले म हजुरहरूप्रति दुई हात जोडेर भन्दैछु, जति सक्नुहुन्छ त्यति नै एउटा मनले सहयोग गरिदिनु होला।
के भन्न चाहनुहुन्छ?
हजुर,
रोइसक्नुभयो, तपाईँको आँखाबाट आँसु आँसु झरिरहेछ। र अब तपाईँबाट हुने भाइलाई बचाउनु सक्ने केही पनि रहेन,
केही
केही रहेन है।
हजुर,
मात्रै आशा छ तपाईँलाई अहिले स्वदेश तथा विदेशमा हुनुहुने सहयोगी दातासँग मात्रै आश छ।
त्यही अलिअलि सहयोगले सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा दिदीहरूले एउटा मनले एउटा आफ्नो घरभित्रै घटेको घटना सम्झेर मायाले केही पैसा दिनु, केही सहयोग दिनुभयो भने चाहिँ अलिकति सुधार आउला कि निको होला कि भन्ने आश छ। त्योभन्दा अरू अप्सन नै छैन मसँग कि लगेर जानु पर्यो घर। यो अवस्थामा फेरि उसको छटपटेको देख्दा, उसको पीडा देख्दाखेरि छट्टै लानु पनि नसकेर आज 2 दिन भयो, डिसिजन दिनै गाह्रो भयो हामीलाई।
छटपटेर बसिरहेछ।
हजुर,
कति सङ्घ संस्थाहरूले सहयोग गर्यो गरेन? कुन कुन सङ्घ संस्थाहरूले गर्यो सहयोग तपाईँलाई?
सङ्घ संस्थाले भन्दा पनि त्यही गाउँघरको समाजले सहयोग गर्नुभयो।
ए, गाउँघरको समाजले।
हजुर,
उहाँ अघि नै मलाई भनिसक्नुभयो थियो फोनमै, उहाँसँग खाना पनि खानुभएको छैन। त्यस्तो तपाईँले भन्दै हुन्थ्यो मलाई फोनमा, किन खाना चाहिँ खानुपर्छ नि त बहिनी, आफ्नो स्वास्थ्य पनि हेर्नुपर्छ नि त। जब आफू स्वस्थ भयो तब पो चाहिँ काम गर्न सकिन्छ, दिमाग आउँछ, कसरी समस्याको समाधान गर्ने त्यतापट्टि गइन्छ। अनि खाना चाहिँ किन नखानुभएको?
यो अवस्थामा दिमागले नै केही सोच्नै सकेको छैन। मरौँ कि बाँचौँ, मरौँ त ती बुढाबुढी बुवा आमालाई कसले हेर्ला भोलिको दिनमा। भाइको अवस्था यस्तो छ, त्यसैले अब खाना त खानु मनै लाग्दैन, तर घर परिवार सोचेर एउटा हौसला, आफूले पनि हार खायो भने कसले गर्दैला भन्ने सोचले चाहिँ अघि बढिरहेको छु।
म के भन्न चाहन्छु भने बोल्ने शब्दै छैन। अब उहाँको अब स्थिति नै छैन केही, एकदम चाहिँ विपन्न परिवार पनि भनिसक्नुभयो, आर्थिक अवस्था कमजोर भनिसक्नुभयो। अब योभन्दा हामीले भन्ने बाटै छैन। मात्रै आशा छ अब स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण मनकारी नेपाली भावना, नेपाली मनसँग मात्रै आश राखेर उहाँले यो शब्दहरू बोल्नुभएको छ। र तपाईँले अब खाना खानुपर्छ, यसरी खाना नखाइकन बस्नुहुन्न। तपाईँले खाना खानुभयो, तन्दुरुस्त बन्नुभयो भने पो तपाईँले केही कामहरू गर्न सक्नुहुन्छ, दिमाग घुमाउन सक्नुहुन्छ होइन। रोएर समस्याको समाधान हुँदैन। कसरी हामीले काम गर्ने, कसरी चाहिँ दिमाग लाउने, कसरी चाहिँ स्वदेश विदेशसम्म हाम्रो भिडियो पुग्ने त्यो तर्फबाट जानुपर्छ। र बहिनी तपाईँलाई म एउटा के भन्न चाहन्छु भने अब ढुक्क हुनुहोस्, तपाईँलाई पक्कै पनि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताले सहयोग गर्नुहुन्छ होइन। उहाँले सहयोग गर्नुभयो भने हामी अब आजभोलि नै तत्काल रहेछ त यो त होइन, थन्किरहेको छ तपाईँहरूसँग पैसै नभएर होइन, हस्पिटलमै रहेछ थन्किएर बसेको।
हजुर हजुर,
हामी तत्काल उहाँले सहयोग गर्नु भने हामी आउनेछौँ, तपाईँलाई भेट्नेछौँ र उहाँहरूले कति तपाईँलाई सहयोग गर्नुहुन्छ त्यो सहयोग रकम तपाईँलाई दिनेछौँ या हस्पिटलमा डिपोजिट गर्नेछौँ हामी होइन। तपाईँको लागि हामी यति गर्न सक्छौँ होइन। तत्कालै दर्शकबिन तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले कति कति सहयोग गर्नुहुन्छ, यी बहिनीको भाइ बचाउ अभियान लिएर कति हिँड्नुहुन्छ, पक्कै पनि तपाईँहरू हिँड्नुहोला। र तपाईँहरूले अहिले स्थिति अहिले हस्पिटलकै नजिक छौँ हामी, त्यस कारणले हस्पिटलभित्र छटपटेर बसिरहेको छ, जिउँदो लास बनी सुतिरहेको छ भाइ। त्यस कारणले तत्काल चाहिएको रहेछ। तपाईँले तत्काल सहयोग गर्नुभयो भने हामी टिचिङ अस्पतालमा आएर यी बहिनीको हातमा भन्दा पनि टिचिङ अस्पताललाई चाहिँ त्यहाँ प्रशासनसँग कुरा गरेर होइन, काउन्टरमा कुरा गरेर त्यहाँ हामी डिपोजिट गरेर तत्काल ती भाइ के भन्नुभयो नाम दिनेश तामाङ, 21 वर्षीय दिनेश तामाङको ट्रिटमेन्ट सुरु गर्नेछौँ र तपाईँहरूले पठाउनु भएको सहयोग सही सदुपयोग हुनेछ।
दिनेश तामाङ।
हेर्नुहोस्, मान्छेले मान्छे बचाउनु नै सबैभन्दा ठुलो धर्म हो। हेर्नुहोस्, चाहिँ बोका काटेर भाले काटेर हामीले ठुलो धर्म कमाइँदैन अर्काको ज्यान लिएर। मान्छेले मान्छेलाई बचाउनु नै अति नै ठुलो धर्म हो। यो मेरो व्यक्तिगत धारणा, व्यक्तिगत मनको कुरा तपाईँहरू माझ भने है। र पक्कै पनि तपाईँले जति जति सहयोग गर्नुहुन्छ त्यो सम्पूर्ण हामी यसरी नै भिडियो बनाएर सार्वजनिक गर्नेछौँ र पक्कै पनि यी बहिनीको सपनाहरू पुरा गर्नुहुन्छ भन्ने पूर्ण आश गर्दै फेरि पनि फलोअपमा तपाईँहरू माझ म विक्रम लिम्बू उपस्थिति हुने नै छु। अहिलेलाई भने तपाईँलाई जति सहयोग गर्नुभयो भने तपाईँलाई हामी भेट्न आउनेछौँ बहिनी। ल, तपाईँहरू पनि भेट्न सक्नुहुनेछ। तपाईँहरू इटरी आसपास रहनुभएको छ भने, विराट चोक आसपास रहनुभएको छ भने, विराटनगर आसपास रहनुभएको छ भने, नजिकैमा रहनुभएको छ भने टिचिङ अस्पतालमा आउनुहोस्। यो स्क्रिनको नम्बरमा हामीलाई फोन गर्नुहोस् र हामी बहिनीको नम्बर दिन्छौँ र तपाईँहरू टिचिङ अस्पतालमा आएर यी बहिनीलाई, ती बिरामीलाई भेट्नु पनि सक्नुहुनेछ। तर अहिले तत्काल चाहिँ बिरामीलाई भेट्नु दिँदैन रहेछ होइन?
हजुर, आइसियुमा राखेको कारणले भेट्न दिँदैन, एकजना दुईजना
मात्रै समयमा।
हजुर, टाइम टाइममा
हेर्नुहोस्, यो अवस्था नहोस् कसैको पनि, आइसियुभित्र जिउँदो लास बनी नबसोस् कसैको पनि है। र हेर्नुहोस्, तपाईँहरू पनि आउन सक्नुहुन्छ र बहिनी हामी फलोअप तपाईँलाई जति सहयोग पठाउनुहुन्छ हामी आउनेछौँ टिचिङ हस्पिटलमा। अब धेरै समय राख्छ होला होइन, अब पैसा भयो भने त राख्छ, पैसा भएन भने त अब घर लैजाऊ भन्छ, घर लानु पऱ्यो नि त, अब त्यस्तै भयो भने होइन।
त्यही अवस्था छ अहिले चाहिँ।
हामी उहाँहरूले सहयोग गर्नुभयो भने हामी अवश्य तपाईँलाई भेट्न आउनेछौँ। यसरी नै भिडियो उहाँहरूको सहयोग सार्वजनिक गरेर डिपोजिट गर्नेछौँ अस्पतालमा है।
हजुर।
अहिलेलाई भने सम्पूर्णलाई बिदा दिउँ है। हस्, धन्यवाद।